हेलो हाई सबैलाई welcome, नमस्ते। र आजको भ्लगमा चाहिँ म मोरङ कटरी 1 जिराट टोल ब्रह्म टोलमा आइपुगेको छु र यहाँ चाहिँ तुलसा गाई फार्म मामा माइजूको फार्म यसो भिजिट गर्नको लागि आइसकेको छु र उन्नत जातको गाई र बाख्रा सम्बन्धी केही म तपाईँलाई देखाउने छु। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र let's go. सबैजनालाई welcome छ आज मेरो भ्लगमा र म चाहिँ बिराटनगरको तुलसा गाई फार्ममा आइपुगेको छु र यहाँ चाहिँ माइजू हुनुहुन्छ। तपाईँ स्वागत छ तपाईँलाई।
नमस्ते,
मामा बिजी हुनुहुन्छ मामा, उहाँ चाहिँ हजुर आमा।
धन्यवाद तपाईँ।
नमस्ते आमा। ल हामी चाहिँ तुलसा गाई फार्ममा आज यसो भिजिट गर्नेछौँ माइजूको फार्ममा र तपाईँहरूले देखिसक्नु भएको छ पछाडि। ओहो, यसले चाहिँ बडो तर्साउने रहेछ, साथै लगेर मेरो त। माइजू यो कुन कुन जातका गाईहरू छन् यो तपाईँहरूकोमा होइन? यस्तो राम्रो राम्रो गाईहरू छ, यसो जानकारी गराउनु न यो गाईहरू चाहिँ कुन कुन जातको छ सबैभन्दा पहिला चाहिँ।
हजुर, मेरोमा चाहिँ प्रायः सबै होलिस्टियनै छन् मेरोमा अहिले गाई।
होलिस्टियन गाईहरू।
हजुर, पहिला पहिला म जर्सी पनि राख्थेँ होइन, अनि जर्सी राखेर चाहिँ अब त्यही 8-10 लिटर दुध आउने, त्यसले गर्दा अब नपाल्नु, पालिसकेपछि दुध धेरै दिने खालकै पालौँ न त भनेर चाहिँ हामीहरूले 20-22सम्मका त्यस्तो खालको गाई राखेर जर्सीलाई चाहिँ हामीले हटाएको।
हजुर। ए हजुर। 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 ए हजुर। ए हजुर। अहिले चाहिँ होलिस्टियन गाईहरू मात्रै।
भर्खर सबै अहिले होलिस्टियन।
टोटल्ली कतिवटा छ माइजू सङ्ख्या?
गाईको सङ्ख्या भनेको अहिले जम्मा 50वटा थियो होइन।
हजुर।
अब चाहिँ घटाउँदै घटाउँदै अब मेरो चाहिँ कस्तो छ भने दुध नपुग्दाखेरि गाई थप्दै थप्दै जाने क्रम हुन्छ होइन।
हजुर।
अब जब दुध आफूलाई धेरै हुन थाल्छ गाई बेच्दै जाने हो, घटाउँदै जाने होइन।
हजुर। ए हजुर।
अनि बाछा बाछीहरू गाई पनि धेरै नै घटाइसकेँ मैले।
हजुर।
बाछीहरू पोहोरको अब मसँग अहिले एउटा पनि छैनन्। अब बाछा मात्रै छन्, बर
ए बरहरू मात्रै छ, बाछीहरू चाहिँ बेचिहाल्नुहुन्छ?
बाछी म साँढोको लागि बेच्छु क्या।
ए हजुर।
अनि धेरै भान्जा भान्जीले चाहिँ मलाई के भन्नुहुन्छ, म त माइजू सबै माइजू भएको छु नि त।
हजुर।
अनि धेरै भान्जा भान्जीले चाहिँ के भन्नुहुन्छ भन्दा बाछा बाछीहरू चाहिँ गाई जन्मिने बित्तिकै फ्याँकिदिनुहुन्छ होला भन्नुहुन्छ क्या।
ए हजुर।
अनि म चाहिँ फ्याँक्दिनँ, यसरी यसरी हुर्काउँछु बाछा बाछी भयो पनि।
बाछाहरू चाहिँ यो बाछाहरू है।
यी बाछाहरू उहाँ पर दुई चारवटा हुन्छ।
ए पर पनि है। हजुर।
अनि यी बाछाहरू हुन्, बाछी ठुला हुन्छन् बेचिदिइहाल्छु होइन।
हजुर। बाछी चाहिँ अहिले कसरी दिँदै हुनुहुन्छ माइजू?
बाछी अब मसँग हेरी हेरी हुन्छ, पाल खाने खालको छ भनेदेखि 30,000 गोटा पऱ्यो होइन।
लगभग म भन्नु खोजेको चाहिँ पाल्ने लायकको।
पाल्ने लायकको र भर्ना भइहाल्ने खालको हुन्छ नि, त्यस्तो छ भने लगेर उहाँ लगेर चाहिँ एक महिना चाकर नगरिकन चाहिँ साँडा लागिहाल्ने खालकोलाई 30,000 गोटाको।
हजुर। गोटाको। ए यही माउबाट जन्मेको होइन त?
यिनै माउबाट जाने।
यही माउहरूबाट जन्मेको।
हजुर,
ओहो हजुर। ल यही माउबाट जन्मेको चाहिँ लगभग 30,000 गोटाको।
30,000 गोटा।
अब तपाईँहरूले ब्रिड चाहिँ कहाँबाट मिसाउनुहुन्छ यसको ब्रिड चाहिँ?
ब्रेड चाहिँ हाम्रो कताबाट हो मामा?
यसको विषयमा अलिकति म भन्ने ल।
ए हजुर
हामी के गर्छौँ भनेदेखि यहाँ नेपालमा उपलब्ध हुने भनेको चाहिँ लाहानबाट र पशु प्रजनन कार्यालय अन्तर्गतको लाहानबाट र पोखराबाट चाहिँ यो उहाँ वीर्यलाई कलेक्सन गरेर त्यहाँबाट चाहिँ प्याकिङ गरेर भनौँ न, प्याकिङ भन्नाले अब यो टेक्निकल कुराहरू सबै अब भनेर साथै हुँदैन, हो त्यो चाहिँ अब त्यहाँ रिफिल गरेर अनि त्यहाँबाट आउँछ।
अलिकति त्यतापट्टि बसिदिनु। हजुर। हजुर। ए है। ए हजुर। हो बुझेँ मैले। हजुर। ए हजुर।
अहिले यहाँ नेपालमा चाहिँ उत्पादन हुने ठाउँ, वीर्य सङ्कलन गरेर उत्पादन गर्ने ठाउँ दुईटा हो मेन।
धेरै मैले भन्नु खोजेको धेरै सस्तोमै दिनुहुँदो रहेछ के, यतिको प्राइस एकदम राम्रो हो, त्यही भएर म चकित पनि भएँ।
हजुर,
अनि अर्को कुरा चाहिँ लगभग यो तपाईँले फार्म सञ्चालन गर्नुभएको चाहिँ कति हो माइजू?
हामीले फर्म सञ्चालन गरेको चाहिँ लगभग 25-26 वर्षै भयो होइन।
हजुर।
थोरै थोरै पालेको, यो धेरै पालेको भनेको पनि भयो 15-16 वर्ष होइन।
ए हजुर।
15-16 वर्ष भयो। यो 40-50, धेरै 85वटासम्म थियो मेरोमा होइन।
ए है।
योभन्दा अगाडि मेरो अर्कै ठाउँमा गोठ थियो क्या, त्यहाँ चाहिँ म लिजमा भाडामा चाहिँ जग्गाहरू लिएर त्यहाँ गरिरहेको थिएँ।
हजुर।
यो चाहिँ मैले अहिले 1 वर्ष भयो मैले आफैले जोडेर भर्खर सरेको, म 1 वर्ष भयो, यो आफ्नो हो यो चाहिँ।
ए हजुर।
त्यसले गर्दा अब चाहिँ सानै गोठ बनाऊँ, सानै यति नै पाल्दा पनि हुन्छ भनेर चाहिँ यति पालिएको छ। अहिले लगभग मेरो यहाँनिर 40-45वटा अट्नेको क्षमताको हो यो गोठ।
ए हजुर। हजुर। ओहो।
त्यसले गर्दा म यति चाहिँ पाल्छु, अब जिउले साथ दिएसम्म र सकेसम्म भनेर चाहिँ।
मैले यो खासमा माइजूको फार्ममा यत्रो टाढोदेखि किन आएको भन्दाखेरि चाहिँ नेपालमा बसेर पनि केही गर्न सकिन्छ भन्ने उदाहरण उहाँहरूले दिनुभएको छ र यो एजमा पनि तपाईँहरूले यत्तिको खटेर होइन यस्तो व्यवस्थित तरिकाले। मामा माइजू एकचोटि भनिदिनु यो चाहिँ के हो? यो चाहिँ तपाईँहरूको यो फार्मको चाहिँ यसलाई चाहिँ के डुड, यो यसलाई डुड हजुर।
यो चाहिँ डुँड हो होइन। अब यो डुँड पनि यहाँ सिमेन्टी लगाएको हुन्छ एक खालको होइन।
ए हजुर हजुर हजुर।
अनि यो सिमेन्टी लगाएको चाहिँ के हुन्छ भने गाईले चाट्छन् नि त। अब यिनीहरू यहाँ दाना पानी दिइसकेपछि यिनीहरू चाट्छन्, चाटेकोले गर्दाखेरि यो सिमेन्टी यो पन्नी यो जुन के भन्छ यो
हजुर हजुर।
पन्निङ गरेको
पन्नी हुन्छ नि त, यो सब उक्किन्छ।
हजुर हजुर हजुर।
उक्केर यो गाईहरूले खाने भयो क्या।
हजुर हजुर।
पहिला पहिला मैले चाहिँ पन्नीमै गरेर बनाउँथेँ, अनि सबै त्यो सिमेन्टी चाट्दा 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 खाल्टो बनाएर सिमेन्टी खाएर ढुङ्गाहरू निकालेर पछि त उनीहरूलाई पनि असर हुन्छ नि त होइन।
ए हजुर हजुर। हो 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 हो।
त्यसले गर्दा मैले मार्बल लगाउन थालेँ। यो चाहिँ मार्बल हो, यो टक्कसँग यहाँ मार्बल छ, यहाँसम्म मार्बल छ होइन।
यो तलको चाहिँ मार्बल बिछाउनु भएको है। ल हजुर हजुर।
यहाँदेखि त चाहिँ पन्नी गरिदिएको छ। अब यस्तो चाहिँ डुँड बनायो भनेदेखि गाईहरू चाट्दाखेरि पनि गाईहरूको जिब्रामा घाउ
अब यो मार्बल बिछाएपछि चाहिँ यिनीहरूले यो नखाने भएर यिनीहरू सस्तै पनि भयो होइन त?
स्वास्थ्य पनि भयो र उनीहरूले ढुङ्गाहरू खाएन।
हो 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 हो
जुन यो त उनीहरूले चाटिहाल्छन्, यो चाट्दा चाट्दै चाहिँ यिनीहरूले भत्काउँछन् क्या, यो खाल्टो पर्छ।
हो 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 हो
अनि त्यो खाल्टो परेपछि ढुङ्गा निक्लिन्छ, अनि ढुङ्गा सिमेन्टहरू उनीहरूले खान्छ।
हो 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 हो।
उनीहरूले खाएपछि त उनीहरूलाई पचाउनलाई त गाह्रो हुन्छ नि त, त्यसले गरेर हो यो।
हजुर हजुर। हो हो। ल अब यसमा जम्मा सङ्ख्या कति भन्नुभयो माइजू तपाईँहरूको?
29 माउ
अहिले 29 माउ छन् मेरोमा।
29 आउँछन् है।
हजुर, 29 माउ गाई छ
अनि मैले बुझ्न खोजेँ चाहिँ माइजू नि, यो कति लिटरसम्म तपाईँकोमा दुध दिने खालको गाईहरू छन् अहिलेसम्ममा सबभन्दा बढी?
मेरोमा। बढी 22 लिटर दिने छ।
22 लिटर है दिनमा।
हजुर,
यो गाई मतलब 3 चोटि पनि कसैले त्यस्तो पनि दुध रहेछ नि तपाईँहरूकोमा?
3 चोटि दुध दिने मैले चाहिँ दिएको छुइनँ अहिलेसम्म।
2 चोटि दिनु भएको छ है। हजुर हजुर।
40-45 लिटर दिने पनि हुन्छ अरे भनेको मैले सुनेको मात्रै छु, मैले आँखाले चाहिँ देखेको छुइनँ भगवान् होइन।
हो हो हो। हजुर हजुर।
त्यस्तो गाई फेरि हामीले चाहिँ ले गर्न सक्दैनौँ। जुन त्यो 40-45 लिटर दुध दिने गाई ल्याएर यहाँ बिस्यार बनाउनुभन्दा बरु ल्याउँदै नल्याउनु राम्रो।
हजुर।
त्यसलाई धेरै चाकर चाहिन्छ, त्यसलाई 3 टाइम दुहुने, दिनको 3 पल्ट चाहिँ नुहाइ धुवाइ गर्ने, सरसफाइ गर्ने, यसो कोठामा चाहिँ कहीँ फोहोर हुन दिनु भएन, थुनिलो भइहाल्छ।
हो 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 हो
अब 45 लिटर भनेपछि त निकै फाँचो ठुलै हुन्छ नि त।
हो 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 हो। अनि माइजू नि मैले बुझ्न खोजेँ अर्को कुरा चाहिँ हजुरलाई, यो गाई चाहिँ कति बेतसम्म हुँदो रहेछ तपाईँकोमा लगभग राख्नु भएको चाहिँ?
हजुर हजुर। मेरोमा सबैभन्दा एउटा पुरानो गाई छ, 9 बेते भएको छ।
हजुर त्यही बुझ्न खोजेको। 9 बेदेसम्म है।
9 बेत भइरहेछ। तर पनि गाई हेर्नु भनेदेखि एकदम त्यो तपाईँले हेर्दाखेरि तेस्रा बेते भन्नुहुन्छ।
है साह्रै राम्रो साह्रै राम्रो।
गाई बुढो हुँदैन हेर्नु, अब जे पनि मान्छे पनि त हेर्नु न, कोही मान्छे अब मजाले खाना दही मही टन्न मन्न खाना पाएको मान्छेहरू कस्तो हिष्टपुष्ट भर्खरकै लाग्छ नि त होइन।
हो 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 हो। हजुर हजुर। हो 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 हो।
अब खाना नपाएर चाहिँ अहिले बिस्यार भएको बुढाबुढी हेर्नु त, 60 वर्षको यता त्यो खाना नपाएको बुढाबुढी र उता 85 वर्षको बुढाबुढीलाई हेर्नु, दुईजना राखेर फरक त्यहीँ पाइहाल्नुहुन्छ क्या, त्यस्तो हुन्छ।
हो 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 हो
सबैभन्दा कुरा के हो भन्नुपर्ने जान्दाखेरि जान्ने कुरा चाहिँ स्याहार चाकर।
हो।
स्याहार चाकर जसले पायो त्यो राम्रो भयो, जसले खाना ओर्न चाहिँ अब पाएन भनेदेखि त्यो अब बुढो जस्तो देखिन्छ, बुढो भइहाल्छ होइन।
अब माइजू अर्को कुरा बुझ्न चाहेँ मैले, यो गाई चाहिँ लगभग कति उमेरमा चाहिँ बाली लाग्ने हुँदो रहेछ माइजू?
यो 9 महिना
9 महिना है, 9 महिनापछि।
होइन बुढा कि 18 महिना?
9 महिनामा हो, तर हामी लगाउँदैनौँ।
अलिक सानो हुन्छ।
24 महिना 2 वर्षको हुँदाखेरि ब्याउने गरेर चाहिँ लगाइन्छ।
हजुर हजुर। 2 वर्ष त्यो चाहिँ राम्रो मानिन्छ है, 2 वर्षमा चाहिँ बाली लगाइयो भने।
हो, यस्तो हुन्छ। अब चाहिँ उसले जस्तो जन्मेको बाछीहरू 9 महिनाको हुँदै पनि उसलाई चाहिँ दुधको मात्रा र उसको शरीर चाहिँ अब हिष्टपुष्ट भएको छ भने 9 महिनामा पनि हिट आउँछ होइन।
हजुर हजुर हजुर। हजुर हजुर हजुर।
अनि 9 महिनामा हिट आएर त्यतिखेरै लगाइयो भने त्यो चाहिँ फेरि 9 महिनामा ब्याउँछ, गर्दाखेरि 18 महिनाको मात्रै हुन्छ।
हजुर हजुर। हो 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 हो।
18 महिनाको हुँदाखेरि उसको शरीर चाहिँ परिपक्वता नभएको कारणले गर्दाखेरि उसलाई त्यो दुध उत्पादनमा असर पर्छ।
आहा।
त्यसले गर्दाखेरि बिहा हुने बेलामा चाहिँ 24 महिनाको पुग्ने गरेर आफूले चाहिँ समय मिलाएर अनि त्यसको चाहिँ बिरियो लगाइदिने हो।
माइजू यो अहिले दुधहरू चाहिँ कता खपत गर्दै हुन्छ माइजू? तपाईँहरूको त डेरीले त होला नि होइन?
डेरी होइन नि, हाम्रो आफ्नै दोकान छ, आफ्नै दोकान।
ए आफ्नै दोकान है। ए ल हेर्नुहोस् त माइजू कति सजिलो भएको यहाँ, बाबा आफ्नै दोकान। तर यस्तो पनि हो नि माइजू है, तपाईँहरूको आफ्नो भनेको चाहिँ आफ्नो प्रडक्ट यो राम्रो पनि मान्नुपर्छ।
हजुर हजुर।
मलाई खुसी पनि लाग्यो किनभनेदेखि कतिपय डेरीवालाहरूले कतिपयले चाहिँ के भन्छ भने दुधहरूमा चाहिँ पानी मिसायो भन्छ, मिसावट हुन्छ भन्छ। यो तपाईँहरूको चाहिँ एकदम राम्रो पनि लाग्यो।
हाम्रो चाहिँ एकदम राम्रो। हाम्रोमा चाहिँ अब मैले गाई बेच्दिनँ भनेर मैले गाई पालेर पनि एक वर्ष लगभग कति एक वर्ष जति पालिसकेपछि मैले अन्तै सहकारीमा जागिर खाने भएँ होइन।
ए हजुर हजुर हजुर।
त्यसले गर्दा मैले गाई हटाएँ, बिहान गाई हटाएँ मैले होइन।
ए हजुर हजुर।
बेलुका त मलाई गाई बान्नै पर्छ भनेर मेरो छिमेकीले मलाई धराइदिनु भएन गाई नपाले, त्यति राम्रो दुध दिन्छु अरे क्या।
ए हजुर।
म अहिले पनि म गएँ भने त्यो पहिला ठाउँमा बसेको ठाउँमा गएँ भनेदेखि तपाईँ गएदेखिको राम्रो दुध खानै पाइएको छैन भन्नुहुन्छ।
हो हो। हजुर
मेरोमा चाहिँ कस्तो छ भनेदेखि जस्तो दोयो जस्तो आयो त्यो त्यस्तै लाने हो होइन।
हजुर।
पानीको थोपो पनि पर्दैन। जुन त्यो बाल्टीहरू पखालेर लगाउने चलन छ नि त्यो पनि हुँदैन हाम्रोमा, त्यो पनि लगाइँदैन।
हजुर हजुर। अब अर्को कुरा माइजू, यो गाईलाई के के दिनुहुन्छ लगभग यसलाई खानामा चाहिँ?
खानामा गाईलाई अब यही पराल भइहाल्यो एउटा होइन, अनि त्यसपछि मास दाना भनेर आउँछ, अनि मास दाना र यही पराल कुटीहरू दिन्छु।
हजुर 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 हजुर।
यस्तै हो मैले दिने।
सामान्य घाँस दिएर पाल्न सकिन्छ कि सकिन्न माइजू?
घाँस गजबले नि, गजबले सकिन्छ, तर यो उन्नत जातका गाईलाई चाहिँ घाँसले मात्रै हुँदैन।
गजबले है, गाईले घाँसले मात्रै हुँदैन, यिनीहरूलाई चाहिँ अलिक दाना पनि दिनु पर्यो।
दाना चाहियो, यिनीहरूलाई दाना चाहियो।
हजुर।
जस्तै अब 20-22 लिटर दुध दिने गाई छ भनेदेखि 7 किलो दाना खुवाउनु पर्यो हामीले होइन, दिनमा, एक दिनमा 7 केजी दाना खुवाएर यिनीहरूलाई चाहिँ त्यसरी हामीले टाइम टेबलले चाहिँ गऱ्यौँ भने यो गाई बिरामी हुँदैन।
दिनमा कि दिनमा एक दिनमा 7 केजी है?
मान्छे ठुलो गाई पाल्नाले आहा बिरामी हुन्छ भन्नुहुन्छ क्या।
हजुर हजुर हजुर
यिनीहरूलाई जति उनीहरूको ज्यान अनुसारको चाहिँ हामीले उसलाई खोराक दियौँ भने गाई बस्तु बिरामी हुँदैन।
हजुर। अहिले माइजू यहाँको बाछा बाछी तपाईँलाई अब त अत्याधिक माग आउँछ पक्कै पनि होइन?
आउँछ।
यो बाछा बाछी चाहिँ अहिलेसम्म लगेको अनुसारले चाहिँ जस्तै पहाडतिर होइन कतिको कस्तो छ माइजू पहाडतिर चाहिँ माग यसको?
पहाडतिर धेरै फोन आउँछ मलाई होइन, मैले पहाडतिर दिएको छुइनँ, मेरो चाहिँ त
हजुर हजुर। यसको चाहिँ नि अब तपाईँले अब मैले त्यहीँ जोड्न खोजेको चाहिँ जस्तै अब यहाँ पालिरहेको र यसलाई पहाडमा लगेर पाल्दा चाहिँ कस्तो हुन्छ तपाईँहरूको अनुभवमा चाहिँ लगभग यो यसको अब तपाईँले त अध्ययन गरेरै पाल्नु भएको छ होइन?
हजुर राम्रो गजब हुन्छ।
र मैले बुझ्न चाहेको चाहिँ कतिपयले अरूले पनि यो भिडियो हेरिसकेपछि उहाँले पनि थाहा पाउनुहुन्छ कति जस्तै समुद्री सतहदेखि अब 1700-1800 भनेको त अलिकति चिसो हुने ठाउँ हो, तुसारो झर्ने ठाउँ, तुसारो त यता पनि झर्छ होला होइन?
हजुर झर्छ।
त्यो ठाउँतिर चाहिँ हुन्छ कि हुँदैन जस्तो लाग्छ भाइजू? किनभने तपाईँले पालेको अनुभवले चाहिँ जस्तै एक्जाम्पलको लागि तपाईँलाई सिधा भनौँ न, जस्तै पाखरीबास, इलाम होइन, फिकल त तपाईँलाई थाहै छ, त्यतिको ठाउँमा हुन्छ हाइट लेभलमा हुन्छ है?
चिसो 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 ठाउँमा धेरै हजुर थाहै छ। गजबले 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 हुन्छ।
यसमा अलिकति म भन्छु ल, के छ भनेदेखि यी होलिस्टेन जातका गाईहरू कस्तो हो भनेदेखि गर्मी ठाउँमा चाहिँ बरु टिक्न गाह्रो हुन्छ होइन,
हजुर हजुर म्याम। हजुर हजुर हजुर।
चिसै ठाउँ
ए हजुर हजुर।
जाडोमा चाहिँ यिनीहरूलाई अझ रुचि हुन्छ। जस्तो अहिले त अब यो मङ्सिरको महिना भनेको त चिसै हो नि त।
हो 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 हो।
अब बिहान हामी 3 बजे उठेर यिनीहरूलाई चाहिँ नुहाइधुवाइ गरिदिँदा नि उनीहरू एकदम आनन्दसँगले चाहिँ एकदम रिल्याक्स जस्तो फिल गर्छन्। के हो त भन्दाखेरि उनीहरूले चिसो खप्ने उनीहरूसँग चाहिँ क्षमता छ है।
हो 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 हो। क्षमता है। हजुर हजुर।
त्यसले गर्दाखेरि यी जातका गाईहरूलाई गर्मीभन्दा जाडो नै राम्रो हो।
हो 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 हो।
यहाँको हामीहरूले यहाँबाट दिएका छौँ गाई, जस्तो धनकुटा पनि गएको छ होइन।
हजुर हजुर हजुर।
धनकुटा एकजना के दाल थरी हुनुहुन्थ्यो, नाम बिर्सेँ मैले, उहाँले लग्नुभयो, राम्रै सफलै हुनुभयो उहाँ पनि।
हजुर हजुर। हजुर हजुर।
पाखरीबास चाहिँ होइन, त्यो निगाले सिमेन्ट के भन्ने छ नि हो, त्यहाँदेखिबाट पनि एकजना आउनुभएको थियो, उहाँले पनि लानुभएको थियो गाई।
हो हो, थाहा भयो थाहा भयो। हजुर हजुर हजुर।
र अब पहाडी क्षेत्रमा जाँदाखेरि राम्रो, उदयपुर गएको छ, उदयपुर गएको छ गाई यहाँबाट।
ए है।
अब उदयपुर त र यहाँ त खासै फरक छैन होइन, उस्तै उस्तै छ। अब त्यो जुन भ्याली जस्तो छ त्यहाँ बजारमै हो, त्यहाँ पनि राम्रै उ छ।
हजुर हजुर हजुर।
तर यिनीहरूलाई कसो चाहिँ हो भने जाडोबाट ल्याएर यहाँ उ गर्न चाहिँ एडजस्ट हुन चाहिँ यिनीहरूलाई गाह्रो पर्छ होइन।
अलिक गाह्रो होला है।
अब यी प्रायः चाहिँ मसँग भएका सबै इन्डियन ब्रिडहरू छन् अहिले। अब जस्तो अब चाहिँ यी गाईहरूमा अब चाहिँ इन्डियन सिमेन्ट कतैबाट ल्याएर लगाउने या अब हाम्रै नेपालकै लगाउने, त्यसरी गरेर चाहिँ उत्पादन भएका छन् हामीसँग यहाँ।
हजुर हजुर।
अब जर्सी जातकामा अहिले ठ्याक्कै जर्सी चाहिँ मसँग त्यहाँ एउटा बाछी मात्रै छ, त्यहाँ एउटा बाछी छ, त्यो पनि अलिअलि साइवाल मिसिएर आएको छ, अलिकति बरु जर्सी परेको यहाँ बसेको छ, यो छ, यो पनि खै
हजुर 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 हजुर। ए है। हजुर हजुर।
एकै रङको हुन्छ क्या जर्सी भनेको चाहिँ एकै रङको।
यो पनि यहाँ छ।
यो है।
यो अब जस्तो यसको बाछी हो त्यहाँ बसेको होइन। अब यो चाहिँ होलिस्टेनै हो यो, तर यो जर्सीबाट आएको होलिस्टेन हो।
हजुर हजुर हजुर।
यो
ओके ओके।
ब्रिड चिन्न गाह्रो छ, जोसुकैले ठब्याउनु हुन्न, गाई भन्नुहुन्छ। अनि अब गाई यसो चाहिँ अब सरदर कस्तो त भन्दाखेरि दुईटा रङ मिसिएको छ भनेदेखि होलिस्टेन हुन्छ भनेर बुझ्नु भएको हुन्छ के धेरै जसोले।
हो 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 हो। प्रायः तर तपाईँले भने जस्तो ठ्याक्कै गाईको पनि जस्तै बाख्राको धेरै जातहरू हुन्छन् होइन, त्यस्तै गाईहरूको पनि विभिन्न जातका प्रजातिका हुन्छन् नि त यिनीहरू होइन।
हो हुन्छन्, हो हुन्छन्। अनि अब यो
जस्तै तपाईँले भने जस्तो एउटा जर्सी होलिस्टेन भए होइन। हो हो हो।
अब यिनीहरूको पनि कस्तो हुन्छ भनेदेखि जर्सी र होलिस्टेन प्राय यहाँ हाम्रोमा भनेको यहाँ नेपालमा कस्तो छ भनेदेखि जर्सी जातको गाई छ भने त्यसमा होलिस्टेन लगाएर क्रस गरेर निकाल्दै जाँदा पनि त्यो प्योर होलिस्टेनमा त पुग्दैन होइन।
हजुर हजुर हजुर। पुग्दैन।
अब जति म यहाँ अहिले मेरोमा जति छन् गाई लगभग 80% सम्मका मात्रै हुन्, 100%को त यहाँ ब्रिड पाउनै गाह्रो छ होइन।
हजुर। हो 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 हो।
80% जतिका छन्। अब यसमा पनि कुनै होलिस्टेनबाटै क्रस भएर आएका होलिस्टेन छन्, कुनै जर्सीबाट क्रस भएर आएका होलिस्टेन छन्, तर मसँग सबै होलिस्टेनै गाई छन् अहिले छँदैछन्।
हजुर हजुर। हजुर हजुर। होलिस्टेन गाई छन् है। ल मैले अर्को कुरा चाहिँ यो ठ्याक्कै मामा यो जस्तै स्विजरल्यान्ड धेरै मान्छेले कुरा गर्छन् होइन। अब जस्तै हाम्रो देशमा पनि नेताहरूले चुनाव माग्दा भोटमा यता ताका कता स्विजरल्यान्ड हाम्रो देशलाई बनाउँछौँ भन्छन्।
गर्छन् हो भन्छन्।
अब स्विजरल्यान्ड हेर्ने भने एउटा कृषि फार्ममा एकदम प्रचलित हो है, अब्बल ठाउँ।
अब्बल ठाउँ हो त्यो, अब्बल ठाउँ।
जस्तै त्यो ठाउँमा पनि प्राय यी ताकै यस्ता यस्तै खालका गाईहरू यिनै यिनै ब्रिडका गाईहरू छन् भनौँ न होइन।
यिनै ब्रिडका गाई हुन्, तर अब तिनीहरू भनेका चाहिँ तपाईँको जस्तो म अघि 80% चाहिँ हाम्रोमा होलिस्टेन छन् भन्दैछु नि, त्यहाँ चाहिँ 90-100%कै पाउँछ त्यहाँ चाहिँ।
हजुर हजुर, हो मैले भन्नु खोजेको चाहिँ अब तपाईँले ठ्याक्कै जोडिहाल्नुभयो, क्लियर गरिदिइहाल्नुभयो। त्यहाँ पनि अलिकति चिसो ठाउँ नै हो के है, हेर्दाखेरि त्यो अलिकति समुद्री सतहबाट निकै हाइट लेभलमै छन् तिनीहरू पनि।
हो हाइट लेभल।
त्यही ताकाले अब यो चिसो ठाउँमा पनि हुन्छ भन्ने इक्जाम्पल हो। म तपाईँहरूलाई अब एकछिनमा सट्ट गाई त देखाइ नै हाल्छु है। तपाईँले गाईको बारेमा मैले तपाईँलाई मामा माइजूसँग बुझाइहालेँ। जानकारीको लागि धेरै धेरै धन्यवाद मामा माइजू। अब जस्तै कसैले तपाईँहरूकोबाट बाछा बाछी चाहिँ अब हामीलाई चाहियो भन्नुहुन्छ भने चाहिँ तपाईँहरूको कन्ट्याक्ट नम्बर म तल राखिहाल्छु है। तपाईँहरूले कति कति महिनामा जस्तै हामीले, जस्तै मैले इभन बाछी चाहेँ भने ल है मामा माइजू मलाई एउटा बाछी चाहियो भन्दाखेरि चाहिँ हामीले बाछा बाछी लानको लागि उत्तम समय र महिना चाहिँ कुन महिनामा हामीले पाउन सक्छौँ तपाईँहरूबाट?
त्यो जस्तो तपाईँ पहाडी क्षेत्र लाँदै हुनुहुन्छ भनेदेखि यहाँ चाहिँ जाडो लाग्न आँटेको र पहाडमा गर्मी हुन आँटेको समय पारेर लानु भने एकदम राम्रो है।
हजुर, सिजनमा चाहिँ लानु पर्यो।
किनभने यहाँको चाहिँ ठन्डी भनेको पहाड चिसो हो होइन, यहाँको ठन्डी र उहाँको गर्मी झन्डै झन्डै मिल्दोजुल्दो हुन्छ।
हजुर हजुर, हो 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 हो। जस्तै भनेपछि हामीले फागुन चैतको सिजनकोमा लानु पर्यो है।
फागुन चैततिर लानु भने एकदम राम्रो।
हो हो हो
यहाँको हावापानी पनि सकिन आँटेको चिसो होइन, उताको चाहिँ तातो तातो हुन थालेको हो, त्यस्तो खालको भइदियो भनेदेखि राम्रो।
हो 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 हो, तातो तातो आउन लागेको। हो हो।
या उहाँ चाहिँ गर्मी भएर यहाँ चिसो भएको बेलाको लाँदा पनि भयो। जस्तो असोज कार्तिक पनि एकदम राम्रो।
अब त राम्रो समय। अब तपाईँहरूकोबाट ठ्याक्कै मैले अर्को बुझ्न चाहेको चाहिँ अब के महिनामा चाहिँ यहाँ तपाईँहरूको उत्पादन हुने बेसीमा, जस्तै सरदरमा जस्तै एउटा महिना होइन, जस्तै भदौ असोज अथवा भने जस्तै दुधको उत्पादन भन्नाले पनि बाछा बाछीको उत्पादन चाहिँ ब्याउने सिजन तपाईँहरूको
दुधको उत्पादन त जाडो महिनामा बढी हुन्छ। ए उत्पादन हाम्रो यस्तो हुन्छ, यी जातको गाईहरूमा चाहिँ त्यस्तो ब्याउने यो महिना मात्रै या यो सिजन मात्रै भन्ने हुँदैन, यिनीहरू 12 महिना पनि गाभिन भएर ब्याउन सक्छन्।
ए है।
अनि अब धेरैजसो के भन्ने चलन छ भनेदेखि गर्मी महिनामा चाहिँ अलिक बढी मात्रामा चाहिँ हिटमा आउँछन् गाईहरू भन्ने खालको उ छ, तर यिनीहरूमा त्यो पनि म चाहिँ होइन नै भन्छु, किनभने यिनीहरूलाई मेन भनेको दाना पानी र चाहिँ खाइ खोराकीहरू नै हो।
ओहो, हजुर हजुर,
यसमा दुई तिनवटा कुरा जोडिन्छ कि अब यो टेक्निकल पाटो पर्छ।
हजुर हजुर हजुर,
जस्तो चाहिँ के भनेदेखि खाना दिने टाइम टेबलका कुराहरू भए होइन, अनि यिनीहरूलाई दिने चाहिँ दाना पानीको गुणस्तरका कुराहरू भए होइन।
हो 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 हो,
तपाईँले चाहिँ एउटै रेसियोले दाना पानी दिनुभयो, उसलाई चाहिँ शरीरलाई चाहिने जुन एक किसिमको क्यालोरी हुन्छ नि, हो त्यो मेन्टेनेन्स गर्ने गरेर दिनुभयो भनेदेखि यिनीहरूलाई खासै त्यो चाहिँ सिजन हिटमा आउनलाई सिजन आउनुपर्छ भन्ने नै हुँदैन। जस्तो अहिले अब यो मङ्सिर महिना छ नि, जस्तो उतो एउटा गाई हिटमा आइरहेछ, अब भरे एआई गर्नुपर्छ त्यसलाई।
हजुर हजुर, ल,
यो त अहिले यहाँको लागि त जाडो महिना हो नि त होइन, तर अब यो हिटमा आइरहेछ, अब भरे एआई गर्नुपर्छ।
हो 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 हो। ल, जानकारीलाई धेरै धेरै धन्यवाद मामाइजू है। ल, मामाले चाहिँ गाईलाई दाना दिँदै हुनुहुन्छ। ल,
यो चाहिँ गाभिना हुन्, यहाँदेखि यो डुँडदेखि यताका सबै गाभिना हुन्।
ए सबै गाभिना।
यो
अब के महिनामा ब्याउँछन् मामा यो
जस्तो यो छोडेको अहिले 10-15 दिन भयो, उतो छोडेको 10-15 दिन भयो, उतो छोडेको 1 महिना भयो, अब 1 महिनामा ब्याउँछ।
भन्नाले दुन?
दुन छोडेको
ए ब्याउने बेलासम्मै दुनो?
2 महिना छोड्छौँ हामी।
ए ए हजुर हजुर,
एआई गरेको मितिले 7 महिनासम्म चाहिँ दोयो, त्यस पछाडि अब 7 महिना पुग्न आँट्यो भनेपछि 10 दिन अगाडि नै एक साँझे लगाउँछौँ, दाना अलिक घटाइदिन्छौँ, त्यहाँबाट अनि एक साँझ लगाउँछौँ, त्यहाँबाट डेडिया भन्छ, 3 छाकमा एक छाक दुने, त्यहाँबाट 4 छाकमा एक छाक दुने, अनि त्यहाँबाट 2 दिन 3 दिन जति 4-5 दिन 4-5 दिन पछाडि दुने, त्यहाँबाट छोडिदिने।
दोयो, हजुर हजुर हजुर, छोडिदिने,
यहाँदेखि यताका चाहिँ सबै गाभिना गाई दुहुनु पर्दैन यिनीहरू कुनै पनि।
सबै ब्याउनु। ए ओके ओके,
अहिले दुहुनेमा कुनै पनि छैन, यता माथिल्लोपट्टि दुईटा छन् नदुने खालका, त्यहाँदेखि यताका हुन् लैना गाई।
ल दाना दिँदै हुनुहुन्छ।
ल
र अनि मामा माइजू तपाईँहरूकोमा त बाख्रा पनि थियो है?
बाख्रा पनि छ,
अब बाख्रा कता छन्?
बाख्रा छन् उतापट्टि।
ल माइजूलाई अब दुःख दिनु पर्यो, हामी बाख्रा फार्ममा जानेछौँ।
बाख्रा बाख्रा
ल बाख्रा फार्ममा हामी जानेछौँ। बाख्रा चाहिँ कुन जातको पाल्नु भएको थियो माइजू?
बाख्रा मेरोमा बोयर जात छन् होइन, हजुर बोयर जात पनि छ, लोकल पनि छ।
बोर जातको पाल्नु भएको थियो है? ल ठिक छ।
म त सबै खाले पाल्छु क्या बाख्रा चाहिँ।
हजुर हजुर,
अलिक बिस्तारै आउनु, चिप्लो
हुन्छ हुन्छ। र यसले यो हेलो हेलो हेलो, निकै खर ए ए क्युटी। हुन्छ आमा, ल हुन्छ।
तिनीहरूलाई काम हराउँदै गरौँ ल।
ल म माइजूको फेरि बाख्रा फार्ममा जाँदैछु। अब हामी बाख्रा फार्म, तर यहाँ त थुप्रै पाल्नु भएको छ। मामा माइजू के के पाल्नु भएको छ? बाख्रा अन्य बाख्रा मात्रै छ।
बाख्रा मात्रै छ अहिले चाहिँ। पहिला पहिला त मैले यसरी भिडियो बनाएर लगाउँदिनँ थिएँ होइन।
हजुर हजुर
पहिला चाहिँ मसँग धेरै चिज थियो, नभएको चिज केही थिएन मसँग पहिला। अलिकति यता आउनु ल।
हजुर हजुर, हुन्छ हुन्छ माइजू।
यस्ता छन् मेरो चाहिँ बाख्रा।
ए ल, ओहो
बाख्रा फार्म चाहिँ मेरो यस्तो छ होइन।
ओहो हो हो,
अहिले चाहिँ मैले गाई र बाख्रा मात्रै पालेको छु। पहिला चाहिँ मसँग आजभन्दा एक वर्ष अगाडि त्यतिखेर चाहिँ तपाईँ आउनुहुन्थ्यो भने मसँग खरायोदेखि लिएर बट्टाइदेखि लिएर हाँस तिन खाले होइन, त्यस्तो सबै चिज थियो मसँग, माछा
हजुर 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 हजुर, हजुर सबै थियो है। माछा नि पाल्नु भएको थियो। ओहो, यो चाहिँ सबै बोयर रहेछ है माइजू?
सबै चिज थियो। यो सबै बोयर जात।
ओहो, हजुर हजुर।
जब यो सेतो र रातो आयो नि, यो दुई रङको भएपछि यो बोयर भयो। अनि उहाँ एउटा बोका छ, त्यो बुटे बोका देख्नुभयो नि,
यो चाहिँ के जातको भन्छ माइजू यो?
त्यो चाहिँ बारबरी अरे, बारबरी जातको अरे यो
यसलाई बारबरी जातको है। हेलो, कति महिना पुग्यो माइजू यो? खसी बनाउनु भएको छ कि यसले त?
होइन, बोकै हो यो। मैले बोका दुईवटा राखेको छु, एउटा यो बारबरी भयो, अर्को उहाँ छ बोयरको।
ए हजुर हजुर, बोयरको तल रहेछ है।
हजुर,
यो त खरी हो कि के हो माइजू? यो लोकल के हो, के जातको हो?
यिनीहरू चाहिँ लोकल जातको हुने। यो खसी पनि म बाख्रा आफ्नै मात्रै उत्पादन भएको राख्दिनँ क्या खसीहरू चाहिँ।
लोकल है। यो चाहिँ बोर जातको बोको होइन माइजू?
बोका
यो कति पर्सेन्ट हो माइजू?
यो हामीले ल्याउँदा 75% भनेर ल्याएको हो।
हजुर, कति केजी जस्तो छन् माइजू अहिले यो बोको?
यो अहिले मैले अब यसलाई बेचेर अर्को ल्याउनु पर्ने स्थिति भएको छ मेरो चाहिँ नि।
ए है, यसलाई बेच्नु नि?
यसलाई बेचेर अर्को ल्याउनु पर्ने मैले किन भन्नुहुन्छ भने यसैका पाठीहरू चाहिँ दोहोरिन थालिसके क्या यहाँ, त्यसले गर्दा त्यो त हुँदैन नि त, हाडनाता पर्छ भनेकोले गर्दा मैले यसलाई हटाएर अर्कोमा ल्याउने भएको छु।
हजुर, भनेपछि हो, हाड नाता पर्छ भन्ने है। हजुर,
अनि 80 केजीको दाम मलाई दिनुभएको छ।
यसको 80 कसरी केजीको दिनुभएको छ? जिउँदो तौल माइजू?
जिउँदो तौल हुँदो रहेछ, अनि 10 किलो चाहिँ घट्दो रहेछ क्या, त्यो आन्द्रा भुँडी भनेर 10 किलो घटाएर जिउँदै नाप्दो रहेछन्।
हो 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 हो। अहिले कति केजी जस्तो छ माइजू यो?
अहिले चाहिँ 80 केजी त मैले भर्खरै कुरा हो, 80 केजीको दाम दिनुभएको छ मलाई।
80 केजी। ए ए
मैले हुन्छ लानु भनेर छु, उहाँले लगाएर काटेर चाहिँ बेच्नुहुन्छ होला कि के गर्नुहुन्छ।
हजुर।
मलाई अब यो साटिहाल्नु पर्ने भएको छ।
ओहो हो हो, यसले त खतरा हान्दैछ त, आम्मो खतरा हान्दैछ यो।
यो फेरि हेर्नु, यहाँ त्यही स्टार्ट छ, यो कुन जात हो यो, यत्रो जग्गा भएको छ यो
ए ल,
डिजाइन डिजाइनका छन्। यो पनि खोइ के जात पो भन्नु थियो, मैले यसको जातै बिर्सेँ। यो पनि बोकै थियो, धेरैवटा बोका भएर मैले यसलाई खसी बनाइदिएँ।
बोकै है। ए ओके ओके ओके। ल माइजू, कति माउ छन् माइजू अहिले तपाईँकोमा बाख्रा चाहिँ ठ्याक्कै?
यसलाई चाहिँ खसी बनाइदिएको छु। बाख्रा चाहिँ मसँग 5-7 माउ मात्रै छ, खसी हो यो।
यो नि बोका हो कि क्या? ए खसी है। के रहेछ त माइजू? अब खासमा मैले बुझ्न खोजेको चाहिँ अब जस्तै बोरको बाख्रा यो भयो नि, र यो र लोकल बाख्रामा चाहिँ के पाल्ने सजेस्ट गर्नुहुन्छ किसानहरूलाई चाहिँ तपाईँको तर्फबाट?
म चाहिँ किसानहरूलाई के पाल्ने सजेस्ट गर्छु भन्दाखेरि बयरै बाख्रा पाल्नलाई चाहिँ भन्छु म। किन भन्नुहुन्छ भनेदेखि चाहिँ बयर जातको बाख्राले चाहिँ खानालाई पनि मजाले खाइदिने, त्यसपछि जति खायो उति मोटाउने नै हो।
अब किन भन्नुहुन्छ भने? हजुर हजुर,
अनि यी लोकल खालकोले चाहिँ भनेको चाहिँ एकदम खाँदैन खानु क्या, तर खुवाउनै गाह्रो।
हो हो हो,
अनि यो बोयरको भनेको चाहिँ हेर्दाखेरि चाहिँ डल्ला डल्ला खालका हुन्छन्, तर एकदम ओजनदार हुन्छन् क्या, ओजनदार, मासु पनि ओजनदार हुने।
हो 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 है।
अनि खानालाई भन्छ जे दिनु जे जस्तो सुकै दिनु, सुकेको पराल ल्याएर मैले परालै खुवाउँछु।
हजुर हजुर, यिनीहरूले है।
यहाँ हेर्नु, यो सबै बाख्रालाई अब मान्छेले घाँस छैन भन्नुहुन्छ नि, मैले पराल खुवाउँछु बाख्रालाई।
ए ओहो हो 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 हो
अब टन्नसँगले यिनीहरूले पराल खाएर यिनीहरू अगाइसक्यो होइन, अब एकपल्ट म खोलिदिन्छु।
हो हो हो,
हुन चाहिँ ठुला ठुला डक्टरहरूले चाहिँ भन्नुहुँदो रहेछ खोले चाहिँ दिनु हुँदैन बाख्रालाई भनेर, तर मैले चाहिँ अब अहिले 24-25 वर्ष भयो बाख्रा पालेको, मैले अहिले खोले नै दिइरहेको छु।
हजुर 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 हजुर
तर अहिलेसम्म खोलेले चाहिँ यस्तो बिगार गर्दो रहेछ भनेर मैले भेटाएको छुइनँ।
है।
खोले नै खुवाउँछु म बाख्रालाई चाहिँ, खसीहरूलाई बाख्रालाई। अब दुध दिने बाख्रालाई जति खोले उति दुध आउँछ होइन, त्यसले गर्दा जाडोमा झन् तातो तातो खोले पनि दिँदा राम्रो।
हो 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 हो।
त्यसले गर्दा म चाहिँ खोले नै दिन्छु। खोले मेरो घाँस भनेको यही परालो है।
ल चाहिँ बाख्रालाई खानेकुराहरू ल यो चाहिँ मजासँगले पराल र माइजू के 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 भन्नुभयो?
पराल र चोकर भयो भने घाँस पनि मिसाइदिँदा राम्रो।
पराल र चोकर है, चोकर। यो चाहिँ माइजूको यहाँको हिरो रहेछ।
हिरो
हेलो। ल यो चाहिँ 80 केजी।
हामीसँग दुई जातका छन् बिउ बोका।
हजुर हजुर।
अब आफ्नो फार्ममा पनि चाहिहाल्छ,
हो
आफ्ना बाख्राहरूमा लगाउनलाई पनि चाहिहाल्छ होइन।
हो हो हो
अनि यहाँ के छ भने यहाँ तलतिर आउँदै अब लोकल बाख्राहरू पाल्नु भएको छ, उहाँहरूले पनि यसो बहालमा यहाँ मिसाउनका लागि यहाँ ल्याउनुहुन्छ।
हो हो। ए ब्रिड ल्याउनुहुन्छ यसो मिसाउन। कसरी दिनुभएको छ मामा?
हामी यहाँ अहिले 300 रुपियाँ लिन्छौँ प्रति गोटाको।
ए है,
त्यसमा 15 दिनसम्म उल्टियो भनेदेखि त्यही पैसामा लगाइदिने चलन छ।
हजुर हजुर हजुर।
15 दिनदेखि उता भयो भनेदेखि चाहिँ फेरि चार्ज तिर्नुपर्छ।
बाख्रामा ल्याउनुलाई पनि मैले बिउमा जब बोकामा ल्याउनुहुन्छ नि उहाँहरूलाई पनि मैले सुविधा दिएको छु।
हजुर हजुर माइजू। हो होइन, धेरै राम्रो रहेछ। 300 यतिको शुल्क धेरै सस्तो पनि हो कि।
हो, बोयरको पहिला मैले बोयर जातको बाख्रा चाहिँ मा बोयर जातकै मिसाउँदाखेरि 500 रुपियाँ तिरेको छु।
सस्तो 500 रुपियाँ
मामा 500 मात्रै पर्नु भएछ। मैले कतिपय साथीहरूबाट के सुनेको छु भने 1000 2000 पनि सुनेको छु,
हजार पनि छ।
हो
2000सम्म
हजार हजार पनि
हो हो लिए, त्यतिखेर सुरु सुरुमा लिए।
पनि सुनेको छौँ कि हामीले। हजुर
हामीसँग अहिले दुई जातको छ, एउटा यो भयो चाहिँ बोयर जातको भयो भने अर्को बारबरी जातको छ त्यहाँ, त्यो चाहिँ बारबरी भन्छ।
हजुर हजुर। कति उमेर भयो अरे माइजू यो मामा, यो बारबरी चाहिँ
बारबरी यो कति 14 महिना 15 महिना भयो नि अहिले, 14-15।
कति केजी जस्तो वेट गर्नु भएको छ मामा?
यसको अहिले जिउँदो लगभग यो 55 को हाराहारी होला।
55 है।
त्यो बोयरको चाहिँ अलिकति अगाडि एक महिना अगाडि नापेको थिएँ मैले,
80 केजीको दाम होला हौ।
हजुर।
80-85 केजी को ऊ छ त्यसको चाहिँ। बाख्रामा के छ भन्दाखेरि लोकल, अझ म चाहिँ के भन्छु भने नि, बिउ बोका चाहिँ तपाईँले ब्रिडको खोज्ने हो है।
हजुर हजुर हजुर।
अनि जस्तो हाम्रो लोकल बाख्राहरू पनि जुन चाहिँ 3टा 4वटा पाउने खालका चाहिँ ब्रिड हुन्छ नि लोकलमा, हो तिनीहरूमा चाहिँ यो बोयर जातको बोको क्रस गरेर लगाइदिनु भयो भनेदेखि त्यो एकदम उत्तम हुन्छ।
हजुर हजुर हजुर। हो हो हो।
हजुर
उत्तम है।
किन भन्दाखेरि त्यहाँको हावापानीमा पनि त्यो हुर्किएको हुन्छ होइन, एउटा पाठी त्यहीँ हुर्कियो अनि माउ पनि त्यहीँको भयो।
हो हो हो। हजुर हजुर।
अनि यो चाहिँ के भनेदेखि ब्रिड मात्रै त्यहाँको हुँदाखेरि अहिले त एआई भनेको चाहिँ आर्टिफिसियल इन्सेमिनेसन भनिन्छ, जसरी गाईलाई चाहिँ एआई गरिन्छ त्यसरी नै बाख्राहरूमा पनि एआई गर्ने चलन आएको छ।
हो हजुर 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 हजुर।
अब पहाडतिर कतिको सम्भव छ होइन,
पहाडतिर अलिकति सम्भव छैन होला मामा। ए हजुर
तराईतिर चाहिँ अब गर्न थालेका छन् साथीहरूले होइन।
हजुर।
जस्तो अब म योभन्दा अगाडि एउटा
एआई चाहिँ मतलब मामा कति दिनसम्म, त्यसको कति घन्टासम्म यस्तो खालको के सजेस्ट बुझ्नु भएको छ तपाईँले?
यस्तो छ, अब गाईहरूको चाहिँ अलिक एग्रेसिभ बढी हुन्छ र फ्याट्ट थाहा पाइन्छ होइन, बाख्राहरूमा चाहिँ अलिक त्यति थाहा पाइँदैन पहिलो कुरो।
हजुर हजुर हजुर। हो हो हो।
दोस्रो कुरो के भनेदेखि थाहा पाइकन पनि लगभग यिनीहरूको चाहिँ हिट पिरियड अलिक लामो हुन्छ है बाख्राको एउटा कुरा।
हो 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 हो।
अर्को कुरो के छ भनेदेखि यिनीहरूको गाईहरूमा जति सजिलो हामी यसो हात राखेर चाहिँ एआई गर्छौँ त्यस्तो मात्रै छैन यसमा, अलिकति त्यसमा अब भनौँ न उनीहरूको चाहिँ अब हात जाने प्राविधिक कठिनाइहरू छ, हुन
हो हो। प्राविधिक के? हजुर। हो हो।
अप्ठ्यारो हुन्छ बाख्रालाई
चाहिँ हुन्छ होइन।
हजुर
जस्तो के भनेदेखि यसको चाहिँ अगाडि यो पछाडिको दुईटा खुट्टाको भाग अलिकति उचालेर अनि चाहिँ एआई गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर।
अब अलिक दक्ष प्राविधिकहरूले जसले चाहिँ अब ट्रेनिङहरू लिनु भएको छ, जसले उ गर्नुहुन्छ उहाँहरूले मात्रै गर्न सक्नुहुन्छ।
हो हो हो। हो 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 हो।
हुन त अब गाईको गर्नलाई पनि लिनै पर्छ, नलिकन त उ गर्ने कुरो भएन।
हो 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 हो।
त्यसरी मैले अझ यहाँ जोड्न खोजेको कुरो चाहिँ के भनेदेखि लोकल बाख्रामा चाहिँ पहाडी क्षेत्र होस् या जहाँ होस् चाहिँ त्यहाँकै स्थानीय बाख्रामा चाहिँ यो ब्रिड बोका चाहिँ राम्रो खालको लगाएर उ गरियो भनेदेखि
बोकामा पनि ब्रिड नै बोएरै राम्रो भन्नुहुन्छ है तपाईँहरू चाहिँ?
यस्तो छ। बोयर अहिलेको उसमा के छ भनेदेखि हुन त एकपल्ट फेसन जस्तो गरेर चाहिँ अब धेरै मार्केट उ गरो होइन।
हो हो हो।
जस्तो अब यो मेरो 75% को बोका हो, यो बोकालाई चाहिँ 2.5 लाखसम्म पनि पर्ने अवस्था थियो त्यतिखेर है।
हजुर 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 हजुर। हो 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 हो।
मैले नै ल्याउँदाखेरि चाहिँ यो तपाईँको 75,000मा ल्याएको बोका हो यो।
कहाँदेखि ल्याउनु भयो मामा यो?
मैले यो यहाँ हाम्रो सावित्रा फार्म भन्ने छ रङ्गेलीभन्दा उत्तरबाट,
दुधेबाट होइन।
ए
होइन दुधेबाट त ऊ बाख्रो चाहिँ ल्याएको नि।
ए हो,
अनि यसमा इनब्रिडिङका कुरा पनि हुन्छन् के। इनब्रिडिङ भन्नाले जस्तो अब योबाट जुन मेरो यो बिउ बोको छ, यो बिउ बोकाबाट जन्मिएको जुन पाठी हुन्छ त्यो पाठीलाई फेरि यही बिउमा मिसाउनु भएन भनेको उसको छोरी भयो नि, नाता हाड नाता पनि हुन्छ जस्तो हो।
हजुर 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 हजुर। भएन भएन है मतलब। हजुर हजुर। हो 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 हो।
यसमा पनि हो यो कुराहरूलाई ध्यान दिनुपर्छ, होइन भनेदेखि असफल हुनु गाउँघरमा बढी बाख्रा पालनहरूमा असफल हुनुको एउटा कारण त्यो पनि हो, हाडनाता हो।
हाडनाताको प्रजनन।
किनभनेदेखि अब जस्तो अब मानौँ न एउटा कहिलेदेखि पालेको बोको हुन्छ, अनि त्यहाँबाट चाहिँ उसैकामा लाने होइन, अब उसले पनि त्यति ज्ञान नभएको परेछ भनेदेखि हो त्यसरी हो।
हजुर हजुर। हो हो।
त्यो हाडनाताको कारणले पनि बाख्राहरू चाहिँ ब्रिडमा चाहिँ अनि राम्रो ब्रिड भए पनि त्यो खिँदै जाने हुन्छ क्या। जस्तो अब पाठापाठीहरू हुँदा पनि एकदम साना खालका खिरिला नभउने होइन, एकदम खिनौटे खालका त्यस्ताहरू हुन जान्छ।
हजुर हजुर।
अब यो बोयर अघि तपाईँले भन्नुभयो, बोयर चाहिँ किन भन्दाखेरि एक यसको जुन मासु उत्पादनका लागि आखिरी खसी पाल्ने भनेको त मासुका लागि हो।
हो हो हो।
यसको चाहिँ तपाईँको के भनेदेखि चाहिँ जुन उसले खाने र डाइजेस्ट गर्ने यसको क्यापासिटी बढी छ, बेसी छ।
अलि बेसी है।
त्यो कारणले गर्दाखेरि यिनीहरूले खानु पर्दा पनि बेसी खान्छ, अनि चाहिँ डाइजेस्ट पनि यसले अलिक मासु बढी लाग्ने भयो, अनि त्यसले गर्दाखेरि खसीका लागि त उत्तम हुने भयो त्यो ब्रोइलर कुखुरा ठ्याक्कै ल।
हो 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 हो। अलिक मासु लगाउने। सिधा यसरी बुझौँ न, जस्तै लोकल कुखुरा र ब्रोइलर कुखुरा जस्तो होइन, डिफ्रेन्स चाहिँ होइन, फरक चाहिँ यो बुझ्नु पर्यो होइन।
यो भयो। अनि अब जस्तो ब्रोइलर र लोकल भनिहाल्नु, 2 महिनामा तयार हुन्छ ब्रोइलर होइन, ऊ चाहिँ अब लोकल 1 वर्षमा पनि गाह्रो हुन्छ, 2 किलो पुग्न गाह्रो हुन्छ।
लोकल एक वर्षमा पनि तयार हुन्न, हो, 1 केजी पनि हुन गाह्रो छ होइन, त्यसरी बुझाउनु पर्यो।
अनि यिनीहरू चाहिँ अब त्यसरी ग्रोथ हुन्छ। यो
हो, यो कति महिनाको भन्नुभयो?
यो भनेको चाहिँ
9 महिना भयो होला, यो
9 महिना है।
हो यो
9 महिनाको यो
अब लोकल त तपाईँको 2 वर्षमा पनि यतिको हुन गाह्रो हुन्छ के है,
यतिको हुँदैन। यो अहिले जोख्ने भने 35 किलोभन्दा माथि होला सायद।
माथि छ होला है, डल्लो डल्लो, तर यसमा मासु तपाईँले भने जस्तो एकदम खाँदिलो छ के, खदिलो मासु छ।
हो, खदिलो मासु हुन्छ।
यसको वेट नै हेर्दाखेरि थाहा भइहाल्छ, यसको एकदम चिल्लो।
त्यही भएर मैले चाहिँ एकदम मेरा भान्जा भान्जीलाई सल्लाह चाहिँ म बयर बाख्रा पाल्न दिन्छु है।
जे होस् उन्नत बोयर बाख्रा है।
मैले चाहिँ
र बोयरमा पनि राम्रो चाहिँ के लाग्यो भने मैले तपाईँले भनेअनुसार यसको खाने है, जुन खानेकुरा एकदम रुचाएर खाने यिनीहरूले र छिटो बढ्ने होइन त?
खानेकुराहरू पनि रुचाएर खाने, छिटो बढ्ने होइन।
हजुर हजुर।
खानेकुरा छैन भनेर बाख्रा पाल्नलाई चाहिँ दिक्क नमान्नु, पराल खुवाएर पनि बाख्रा पाल्न सकिन्छ।
हो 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 हो।
अब यहाँ हाम्रोमा त अलिकति मैले जोडेँ फेरि यसमा खानेकुरामा, हाम्रोमा त अब यहाँ डाले घाँसहरू हुँदैन होइन।
हजुर हजुर।
अब पहाडी क्षेत्रमा हुने या जङ्गलको छेउछाउ हुने हो भनेदेखि यिनीहरूलाई अझ चाहिँ तपाईँको के भनेदेखि दिनको 2-3 घन्टा चाहिँ छोडेर नि खुल्ला खुल्ला गरेर चर्न दिने या चाहिँ उसलाई खेल्न उफ्रिने ठाउँहरू दिने हो भनेदेखि अझ राम्रो हुन्छ यो।
हजुर।
अझ राम्रो
हो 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 हो।
अनि चाहिँ जस्तो अब तपाईँले डाले घाँस होइन, डाले घाँसहरू चाहिँ सकिन्छ भने त अब धेरै दिएको राम्रो होइन, नभए पनि
हो हो
एक टाइम
एउटालाई एक समय चाहिँ आधा किलो 1 किलो जति पर्ने गरेर डाले घाँसै मात्रै दिनुभयो भने पनि यस्तो एवान भएर आउँछन् यिनीहरू।
हो। र अर्को कुरा चाहिँ यो बाख्रा चाहिँ मैले के सुनेको थिएँ भने नि मामा, यो गाईको गरिबको गाई भनेर पनि चिनिन्छ अरे के, गरिबको गाई हो बाख्रालाई।
बाख्रालाई हो
त्यो चाहिँ कस्तो भने यो बाख्राले चाहिँ छिटो उत्पादन दिने, थोरै लगानीमा पनि
थोरै लगाउने।
थोरै लगानीमा।
होइन। हो
अब जस्तै एउटा घरमा चाहिँ अब यसो केही जुठो कुरो भन्छौँ नि हामी, फ्याँकिने चिजहरू हो, त्यस्तैहरू एउटा ल्याएर चाहिँ अब बाख्रो बाँधेको छ या पाठो छ भनेदेखि त्यसलाई दिँदै दिँदै अब त्यो पछाडि चाहिँ त्यही खाएरै पनि हुर्किएको हुन्छ होइन।
हो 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 हो
एउटा चाहिँ खुत्रुकेको काम पनि गर्छ हौ बाख्रा पालनले, सानो सानो पाल्ने हो भने खुत्रुके भनेको त्यही न भयो।
हो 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 नि हो नि हो नि हो हो।
एउटा बाख्रो ल्यायो भनेदेखि त्यसले कति सन्तान दिन्छ नि त बाख्रा।
यो चाहिँ कति बेत भयो माइजू यो तपाईँहरूको बाख्रो?
यो पहिला भेट
हजुर हजुर, पहिलो बेत है।
अब ब्याउँदा चाहिँ पहिलो बेत हुन्छ, यो अहिले गाभिन छ,
पहिला गाभीन
ए ओके ओके। अहिले
लगभग यो 1 वर्षको भयो यो, अब 2-4 दिनमा ब्याउँछ। अब यो अहिले यो 80% हो यो।
कति पर्सेन्ट गयो? यो बोयरै हो नि होइन? 80% है। ल हेरौँ त कस्तो मजाको छ भने टक्क लगाएर।
छोइसक्नु छैन भने मान्छे लडाउँछ छेउमा जाने भने कम त बलियो, छुन सकिँदैन।
हो हो, एकदम बलियो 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 बलियो। यो पल्लो चाहिँ माउ हो माइजू?
त्यो पनि बयरकै हो।
यो पनि बयरकै हो, यो चाहिँ 50% मात्रै हो हाम्रो।
50% है। अरूहरूभन्दा अलिकति यसमा पनि दुध उत्पादन क्षमता पनि अलिक बेसी होला है।
बेसी नि दुध उत्पादन।
बेसी बेसी। हो हो हो।
यसको माउले 4टा पाठा पाउँथ्यो होइन, 4टा पाठा चाहिँ मनग्गे उसले हुर्काउँथ्यो, मैले दुधारीमा दुध खुवाउनु परेन।
हजुर हजुर हजुर। ल धेरै खुसी लाग्यो जानकारीको लागि, धेरै धेरै धन्यवाद माइजूलाई।
ल हजुरलाई पनि धन्यवाद उहाँ।
र माइजूको कुरा सुन्नुभयो तपाईँले, मामाको कुरा सुन्नुभयो, पक्कै पनि केही न केही पक्कै पनि सिक्नुहुन्छ जस्तो लाग्यो। ल यसो
ल ल अब माइजूले जानेको कुराहरू सबै भिडियोमा आइहालेका छन् होइन।
ल यो चाहिँ अब सट्ट एकचोटि देखाइदिउँ। ल एकदम व्यवस्थित बनाउनु भएको छ खोर पनि मामा माइजूले।
खोर, यो खोर बनाउँदाखेरि पनि एउटा सल्लाह दिइहाल्नु पर्छ है।
हजुर
यो खोर बनाउँदाखेरि चाहिँ यतिको फराकिलो बनाउनु होला है। यतिको फराकिलो बनाउनु भनेदेखि चाहिँ बडकुला बढार्दाखेरि जुन बडकुला लगाउनलाई चाहिँ सजिलो हुन्छ।
हजुर हजुर हजुर।
कति ठाउँमा मैले देखेको छु यो जोड्नु भएको हुन्छ क्या यो काठ, त्यो काठ जोड्दाखेरि भनेको यो बडकुला छिराउनलाई चाहिँ गाह्रो हुन्छ, तल मुनि झार्नु पर्यो।
हो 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 हो।
त्यसले गर्दा मेरो चाहिँ फेरि मुनि झर्ने ठाउँमा पनि ऊ छ, ढलाइ छ है।
ए ढलान गर्नुभएको छ है।
बढाएर सट्ट निकाल्नुपर्छ। अनि फेरि यो बाख्राको कस्तो हुन्छ भनेदेखि अब यो बडकुला तल झरो, तल झरिसकेपछि अब त्यहीँ जम्मा भइराख्नु दियो भनेदेखि त्यहीँबाट एक खालको ग्यास आउँछ र यिनीहरूलाई पनि असर गर्छ।
हजुर हजुर हजुर।
त्यसले गर्दा म चाहिँ दिनै सफा गर्छु, त्यो तल पनि दिनै सफा गर्छु।
हो हो हो।
15 दिनमा 20 दिनमा पानीले पनि पखाल्छु।
हजुर।
त्यसो गरेर पाल्नुपर्छ। बाख्रा भनेर चाहिँ खेला चाहिँ गर्नु हुँदैन। गाई बस्तु बाख्रालाई खेला चाहिँ गर्न चाहिँ हुँदैन।
हो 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 हो।
कि गर्दै नगर्नु, गरिसकेपछि राम्रोसँगले गर्नु, गर्दाखेरि नहुने छैन, हुन्छ, गजबले हुन्छ।
गरेपछि राम्रोसँगले गर्नु पर्यो है। छैन छैन। ल धन्यवाद माइजू, नमस्ते।
ल भाइ हजुरलाई पनि एकदम धन्यवाद, नमस्ते।
3-4।
मामा नमस्ते। ल धन्यवाद छ।
नमस्ते नमस्ते। हवस्, यो
फेरि के भयो यो?
यो बाख्रा आयो।
बेहुलोकोमा आएको यो
ए आयो, ए बेहुलेकोमा आइहाल्यो। कहाँ से आया है आप? इधर से आया है। ल यहाँ ल्याइहाल्नु भएको छ एउटा, हेर्दै हेर्दै यहाँ बिउको लागि ल्याउनु भएको छ।
आउँछ दिनमा एउटा दुईटा एउटा दुईटा आइरहन्छ।
ल यस्तो छ होइन, किसानहरूलाई यहाँ सेवा पनि दिनुभएको रहेछ, यो एकदम एकदम राम्रो हो। ल ओहो
म चाहिँ फेरि कस्तो छ भनेदेखि बाख्रा बोकामा लगायो भनेदेखि मैले आफै पनि भोगेको छु, मेरो बोका नहुँदा
हजुर हजुर हजुर
लगेर एकपल्ट बोका लाग्यो नि फर्काइदिइहाल्नुहुन्थ्यो होइन।
हजुर हजुर।
म चाहिँ फेरि अब यो बाख्रा बोकामा ल्याउँदाखेरि भनेको अब त्यो बोका लागेको नलागेको त मलाई पनि जानकारी हुन्छ नि त।
हो हो हजुर हजुर माइजू।
अनि कतिपय चाहिँ कस्तो हुनुहुन्छ बाख्रा पालनेहरू भने बोका खोजेको पनि थाहा पाउनुहुन्न, अनि ब्याउने भएको पनि थाहा पाउनुहुन्न,
अब
रिसायो उसले,
रिसायो त्यो।
बाफ्रे एग्रेसिभ त आमामा झनै भत्कायो त बाफ्रे।
मेरोमा ल्याइदिएनन् भनेर रिसायो।
अनि बाख्रा बस्नु त यत्रो रिस हुन्छ हेर्नु त,
हो आमामा
झनै भत्काइदियो यसले खोरै, भत्काइदिइसकेको थियो हेर्नु कति बङ्गाइरहेछ हेर्नु फलाम
बाफ्रे। लोकलले त यत्रो के हुँदै है, जोस बाख्रामा चाहिँ बोहेरै रहेछ हौ, बोहेरै बोहेरै बोहेरै।
बोकेछ खतरा छ यो। अनि कसो गर्नुहुन्थ्यो त्यसरी मलाई फर्काइदिनुहुन्थ्यो होइन। म चाहिँ 3 दिनसम्म पनि राखिदिन्छु, मलाई थाहा हुन्छ कि यो बाख्रो भएको छैन भनेर।
हजुर हजुर हजुर। हो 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 हो।
बोकामा ल्याइसकेपछि अब त्यो बोकालाई नछोडेसम्म बाख्रा म दिँदिनँ क्या, जब पाल खायो त्यसपछि लानु भनेर दिन्छु, 3 दिन राखिदिन्छु।
हजुर हजुर। हो हो।
अनि उहाँहरू पनि रुचाएर ल्याउनुहुन्छ क्या बाख्रा पनि।
हो ल धेरै राम्रो धेरै राम्रो।
4 बजेतिर आउनु कि 300 रुपियाँ लिन्छ ल।
ल धेरै राम्रो।
के वर्ष अब लागिहाल्छ।
मामाइजूको फार्म चाहिँ यस्तो छ है। ल बेड पनि लगाएर ल्याउनु भयो। यो पराल मुनि यस्तो ढलान गर्नुभएको रहेछ, यस्तो मजा सफा गर्नु रहेछ नि त, सट्ट लगाएर। ल
खोटाङदेखि चाहिँ तपाईँ आएर यसरी भिडियो लिनुभयो माइजूको गोठमा आएर होइन। अहिलेसम्म यत्रो भयो, अहिलेसम्म कोही आउनु पनि भएको थिएन, तपाईँले त्यो एउटा जानकारीमूलक भिडियो बनाउनु भएको छ। यसले चाहिँ धेरैजनालाई चाहिँ यसरी नै गर्नुपर्ने रहेछ भनेर उहाँहरूले सबैजनाले चाहिँ गर्नुहोस्।
अब
र तपाईँ जस्ता मान्छे चाहिँ धेरैजना चाहिँ हुनु पर्यो क्या, यस्तो चाहिँ जानकारी गराउनु।
हो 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 हो।
साँच्चै भनेको मैले।
अब
यो पेसामा, यो कृषि पेसामा नहुने चाहिँ होइन कि, तर
अब
हजुर
हाम्रो नेपालीको अहिले बानी कस्तो भइसकेको छ भने आज लगानी गरौँ भोलिबाट प्रतिफल चाहिहाल्यो भन्न खोज्छौँ।
हजुर हो हजुर हजुर।
यो चाहिँ के भने कृषि पेसामा यस्तो हुँदैन।
हुँदैन हुँदैन।
कारण के भन्दाखेरि तपाईँले थोरै भनेको भने 3 वर्ष 4 वर्षसम्म चाहिँ लगानी गर्ने हो होइन, त्यसलाई सञ्चालन गर्ने रोलिङ चाहिँ तपाईँको चल्दै गरेको हुन्छ।
हजुर हजुर।
तर मुनाफा भन्नाले झ्याप्पै त्यस्तो देखिने गरेर मुनाफा आउँदैन होइन।
हो हो।
जब 3 वर्ष 4 वर्ष व्यतीत गर्नुहुन्छ त्यस पछाडि अनि तपाईँले प्रतिफल पाउन थाल्नुहुन्छ।
हो हो हो।
यो गाईमा पनि त्यही हो, बाख्रामा पनि त्यही हो, कुनै पनि कृषि
कृषि पेसामा चाहिँ यस्तै हो,
पेसामा 5-7 वर्षदेखि मात्रै तपाईँले अलिअलि रिफन्ड ए अब चाहिँ हुँदो रहेछ है भन्नेतिर तपाईँ लाग्नुहुन्छ।
हजुर।
अब मैले 62 सालदेखि गाई पालेको, अब अहिले आउँदाखेरि नि यतिको आफ्नो बनाएर यहीँ बस्न सक्ने
हो हो हो।
हामीले अहिलेको साल मात्रै यो घर बनाएको एक वर्ष भयो, 2 वर्ष।
भइएको छ। अब यहाँ बसेको त भर्खर 1.5 वर्ष 2 वर्ष त हुँदैछ सरेको, नभए त बाहिर
ए हजुर
म त खालि बाहिर
बाहिरै हो पहिला लिजमा गर्दै त्यही ठाउँ
हजुर।
हिँड्दै बस्थ्यो, हिँडो हिँडो।
सर्दै
हामीले रमाइलो।
अब जस यस्तो भएछ, पहिला चाहिँ ग्राभेल थियो भने अहिले चाहिँ पक्का पिच बनाउनु भएछ, यति चाहिँ बुझ्नु पर्यो होइन त हामीले होइन।
अब चाहिँ पिच भएको त्यो अब हिँड्नु है
हो
अब हाम्रो चाहिँ
भन्नु चाहिँ पर्दैन।
पहिला कच्चीबाट स्टार्ट गरेर ग्राभेल बनाए रोड, त्यस पछाडि पिच बनाए जस्तै तपाईँले त्यस्तै गर्नुभयो सुरुवात
पुर्खौली
अब अहिले चिचैची भयो।
होइन त, त्यसरी बुझ्नु
हो।
अब चाहिँ पिच
पर्यो। अब चाहिँ पक्की पिच नै बनाइसक्नु तपाईँले व्यवसाय भनेपछि यसरी बुझ्नु पर्यो कि अहिले चाहिँ तपाईँको टोटली यो नाफादेखि मुनाफा भनौँ होइन, मुनाफै भन्छ होइन मामा, मुनाफै भनौँ न।
मुनाफामै हो। अब चाहिँ अब अलिअलि अब ब्याङ्क कारोबार नगरी त हुँदैन होइन, अलिअलि अब ब्याङ्किङ कारोबारहरू हुन्छ।
हुँदैन। हजुर हजुर हजुर,
अब त्यो एउटा चाहिँ अब यस्तो हुँदो रहेछ के, कृषिबाट आउने भनेको एकमुष्ट झ्याप्पो पैसा आउँदैन होइन।
आउँदैन।
अनि बरु दैनिकी चाहिँ यसो 8-10 हजार चाहिँ आम्दानीको स्रोतहरू बनिराखेको हुन्छ।
हजुर हजुर, अँ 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 अँ
अनि त्यो अब ऋण लिएर के गर्ने हो, काम गरो, पछाडि लगो, त्यो बुझाउँदै गयो।
हो हो हो
त्यो गर्दाखेरि यता दैनिकी पनि चल्दै जान्छ, उता चाहिँ के भने ऋण चुक्ता पनि हुन्छ।
हो हो। ल, जानकारीको लागि धेरै धेरै मामा माइजू धन्यवाद छ। म यो फार्मको लोकेसन र फार्मको बारेमा चाहिँ एकछिनमा इन्फर्मेसन दिन्छु।
ल तपाईँले उहाँदेखि धाएर आउनुभयो, फलानु विष्णु दुलाल कामारा मा बस्नुभयो, यसरी पालेको रहेछ, हेर्न जाने भए जाउँ है भनेर लिएर आउँदा पनि हुन्छ, पठाउँदा पनि हुन्छ है बा।
हो हुन्छ, हो नि, हो नि, हो नि, हो नि हजुर आमा। ल, खुसी लाग्यो, खुसी लाग्यो, खुसी लाग्यो, खुसी
लु त्यति धन्यवाद मेरो।
धन्यवाद।
लाग्यो। ल, धन्यवाद, धन्यवाद।
चिया खाउँ न।
ल, यो चाहिँ एकदम हाम्रो मामा माइजूको गाई फार्म। सट्ट लगाएर, ओहो, ल, यो चाहिँ बहरहरू, बाछोहरू यो साइडमा राख्नु भएको रहेछ। ल, यस्तो छ मामा माइजूको फार्म।
नपर न आए बसे बस्नु भन्दैन।
ल,